नमस्कार, फेरि पनि म तपाईहरुको समक्षमा लाइभ आइरहेको छु है। आज जुन 11 तारिक हामीले आफ्नो मतदान दिएर जुन एभीएम मेसिन है मा मतदान दिएर भोट गरेका छौँ र त्यसको आज जुन राख्ने स्ट्रङ रुमहरूमा है आज जुन आज नाम्ची सिनियर सेकेन्ड्री स्कुलमा छ है र हामी एकदमै तपाईहरुको समक्षमा त्यो मेसिनलाई है ड्युटी गर्नको निम्ति हामी युवाहरू, सम्पूर्ण युवाहरू आज यहाँ भेला भएर है आज त्यो मेसिनलाई एकदमै ड्युटी गर्नुको लागि हामी यहाँ बसिरहेका छौँ। अस्तिका दिनदेखिको लिएर तपाईहरु सिक्किमे जनता तपाईहरु एकदमै सुर्ता नगर्नुहोस्। आज हामी सम्पूर्ण लागि परेका छौँ। जुन हाम्रो एसकेएम गभर्मेन्ट पक्कै आइसकेको छ, यसै कारणले गर्दाखेरि तपाईहरु निर्धक्क बस्नुहोस्। हामी सम्पूर्ण यहाँनिर नाम्ची सिङ्गितामका जो पनि आज हामी युवाहरू यहाँनिर आज भोटिङ मेसिन रुङ्नको निम्ति आज केही भइहाल्छ कि भन्ने एउटा जुन 25 वर्ष शासन चलाउने जो एउटा सरकारको केही षड्यन्त्र हुनसक्छ भनेर आज हामीले यहाँनिर ड्युटीहरू गरिरहेका छौँ। एकदमै सुरक्षित छ, एकदमै तपाईहरु सुर्ता नगर्नु होला भन्ने मेरो एउटा आह्वान गर्न चाहन्छु। लागि परेका परेका छौँ। अब हामी 42 दिन जबसम्म काउन्टिङ हुँदैन तबसम्म हामी एकदमै बसेर यहाँनिर जुन मेसिनलाई हामीले जुन यहाँ हाम्रो एउटा भविष्यलाई, हाम्रो नानीहरूको भविष्य, आउनेवाला सिक्किमको उज्जवल भविष्यको निम्ति आज हामी बसिरहेका छौँ। एकदमै सुर्ता नगर्नुहोस्। जुन आज दिन आज भोलि पर्सि बित्दै जाँदैछ है, यसरी नै आज हाम्रो जुन सुखको दिनहरूलाई हामीले आज आउँदै गरेको अनुभवहरू गरिरहेका छौँ। र तपाईहरु जति पनि जहाँ पनि आज जो पनि हुनुहुन्छ, आज जहाँ जहाँ पनि यस्तो मेसिनहरू राखेको छ तपाईहरु तैनात बस्नुहोस्। हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका युवाहरू जति पनि लागि परेर बस्नुभएका सम्पूर्ण तपाईहरु एकदम तैनात बस्नुहोस् है। तपाईहरुलाई म यो आह्वान गर्न चाहन्छु र यस्ता अपडेटहरू म तपाईहरुलाई दिइरहनेछु। र आजको लागि है म यतिमा राख्न चाहन्छु। र भरे बेलुका पनि यहाँ हामी रातभरि हिजो पनि है पानी परेर निकै बिजोग भयो है, यस्तो टेन्टहरूमा बसिरहेका छौँ। र अब दिनदिनै यहाँको जुन एउटा माहौललाई अलिकति एउटा सुरक्षित एउटा ड्युटी गर्ने सबै सम्पूर्ण है यहाँ तपाईँहरूको अगाडि हुनुहुन्छ। हेर्नुहोस्, उहाँ एकदम पुलिसहरूदेखिको लिएर सबै सबै ड्युटी गरिरहनु भएको छ तपाईँहरूको समक्षमा। सम्पूर्ण तपाईँहरू सुर्ता नगरी बस्नुहोस् सिक्किमे जनता। अनि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ तपाईँहरूलाई म यही आह्वान गर्न चाहन्छु। हुन्छ, तपाईँहरूबाट आज म बिदा लिन्छु, फेरि भरे बेलुका है अपडेट लिएर आउनेछु। धन्यवाद।